अब आज आएर भएन भनेर फर्किने त्यो बाफरे। त्यो किताब पढ्दा त म त आत्तिएँ। राजाको 12 करोडबाट 61 करोड बनाएको रहेछ। उसले त पुरा जनयुद्ध पैसामा साटेको छ। यस्ता राजनीति हुन्छन्। शेरबहादुरको आँखा पनि पार्टी टेकेर प्रधानमन्त्री हुने भन्ने छ। यो त पैसा कमाउने र मन्त्री उत्पादन गर्ने फ्याक्ट्री हो बाबु। यो त विभूतिहरूको मात्रै होइन, शहीदहरूको पनि पुनरावलोकन गर्नुपर्छ। अनि जसलाई पनि शहीद घोषणा गराउने 10 लाख लिइहाल्ने, गतिरोधबाट अर्काएर पड्काउने धन्दामा लागेका व्यक्तिहरू हुन् यिनीहरू। राष्ट्रपतिले गरेको निर्णयको पुनरावलोकन गर्ने भन्ने त्यस्तो संसारमै हुन सक्दैन नि। जनयुद्धका लडाकारले नै पैसाको लागि जनयुद्ध गरे उनीहरूले। पैसा कमाउने फ्याक्ट्री हो राजनीति भने। अहिले आएर त मन्त्री हुँदासम्म लोग्ने हुन्छ, लोग्ने रिटायर स्वानी ल्याएर बनाइदिन्छ, अनि त्यो मध्ये एउटा लगेर राष्ट्रपति बनाइदिन्छ। विभूति चाहिँ यिनीहरूले जम्मा 17 जनालाई चाहिँ यिनीहरूले अहिलेसम्म विभूति बनाएको रहेछ। जस्तो गौतम बुद्ध, अंशु वर्मा, सीता, राजा जनक, अरनिको, रामशाह, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, भीमसेन थापा, बलभद्र कुँवर, श्रीपाद त्रिभुवन, मोतीराम भट्ट, शङ्खधर साख्वा, पासाङ लामु शेर्पा, महागुरु फाल्गुनन्द र पछिल्लो चाहिँ 17औं नम्बरमा भक्ति थापा। अराजकता ल्याउन खोजेको समाजमा ल राजा आउँछन्, कसले धान्छ त त्यसलाई? धान्ने कोही ल त खोइ त को त देखिनु पर्यो नि त, ग्यारेन्टी देखिनु पर्यो नि।
यो राख्नु हुँदैन, अर्को ल्याउँछौँ भन्छ नि त मान्छेहरू सडकमा।
त्यस कारण अंशु वर्मा किन विभूति हुने, मानदेव किन नहुने, मैले त्यो बुझिनँ।
जातीय प्रश्नमा लगेर जोडिदिने चलन छ।
यो एउटा आदिवासी विभूति भएको सुरेन्द्र केसी इत्यादि भन्छन्, फेरि बोल्नु भएन। तर मैले लेख्दा प्रश्न त उठ्यो। यो तरिकाले विभूतिहरू थप्दै अनि घोषणा गर्दै जाने हो भने कहिलेसम्म गर्ने? यसले कहीँ पछि प्रकारान्तरमा गएर विवाद त खडा गर्ने होइन। चार सिद्धान्त, सङ्घीयता, जनयुद्ध केहीले पनि काम गर्दैन नि यहाँ त। उनीहरूको जय जयकार गर्नु पर्यो। यो चाहिँ अराजकता हो, छाडावाद हो। यो बाटोमा हिँड्दै गरेको मान्छेले टिपेर मन्त्री बनाइदिन्छ, अर्कोलाई अर्थको बनाइदिन्छ। जसपा भन्थ्यो, त्यो जसपा भन्ने कहाँ छ अहिले? महन्त ठाकुरहरू कहाँ छन् अहिले? त्यो पार्टी भयो, पार्टी भएन कि पार्टी भयो। अब पार्टीमा जो पनि आएर बस्छ, जो पनि सुत्छ, त्यो त सिधै मानहानि विषय छ नि त बाबु, जबरजस्ती हो नि यो त। अब यहाँ केही नै हेर्दैनन् उनीहरू। आज आएर केन्द्रीय तहको नेताले केन्द्रीय कमिटीमा राख्ने प्रस्ताव हो यो। उनीहरूको यो लाचारी हो, बाध्यता पनि हो। केबाट कारवाही गर्ने? विघटित प्रतिनिधि सभाबाट कारवाही गर्ने कि के गर्ने? हचुवामा पनि शासन गर्ने हो भने गणतन्त्र विघटनको पक्षमा गइराखेको छ भनेको छ उनले। अब यिनीहरू त छाडा गाई जस्ता अघि हामीले भनिहाल्यौँ, केही पनि मान्दै मान्दैन यिनीहरू। यो त नाङ्गो नाच हो यो त, यसको के अर्थ हुन्छ र? महेश बस्नेत के हो त्यो गएर हेर्नुपर्छ। एकपै नभएपछि त एमाले हुने त कुरा आएन होला। यो त अराजकता हो क्या, यिनीहरू छाडा हुने यिनीहरू। बाबा राज्यको ढिकुटी लुटेको यिनीहरूले, छक्क परे म त्यो। यिनीहरूले त झनै पिस पिस गरेर पैसाले त्यतिले नपुगेर अनि पद लिएको छ। त्यसपछि यति दण्डनीय अपराध यिनीहरूबाट भइराखेको छ, क्षमा दिने ठाउँै देख्दिनँ म। महाअभियोगै लगाए पनि के हुन्छ र यिनीहरूलाई? हाम्रो ओली पनि नेपाली ट्रम्प हुन्, अरू उपायबाट यिनीलाई व्यवस्थित गर्न सकिँदैन। एक्लै परेँ म, मैलाई घरमा चाबी थुनेर बस्ने गराइदिए। अब खान्छन् खुँदो यिनीहरूले। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्ड पनि त यस्तै गरेर हिँड्ने हो। महेश बस्नेत प्रवृत्तिलाई नबोक्ने मान्छे हुन् र प्रचण्ड। अब यस्ता थाङ्नाबाट तपाईँ के आशा गर्नुहुन्छ? म त आशा गर्ने ठाउँ केही पनि देख्दिनँ। पासाङ लामुको नाम छ, तेन्जिङ शेर्पाको नाम छैन। पासाङ लामाले के गरिन्, तेन्जिङ शेर्पाले के गरेनन्, प्रश्न त आयो नि। धर्मनिरपेक्ष सङ्घीयतामै पो पुनर्विचार गरौँ भन्न थाल्यो। त्यसो भने यो
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र बनायौँ भन्छ नि त।
त्यसो भने खान्छन् खुँदो, त्यसो भने त्यही ओढ्नु त्यही ओछ्याउनु भइहाल्यो नि त। अब त्यही ओढ्छु त्यही ओछ्याउँछु भनेर सङ्घीयता ल्याउने। अब अहिले केन्द्रीय कमिटीमा गएर यसको पुनर्विचार गरौँ भन्ने यो अधिकार छ उनीहरूलाई? अहिले आएर कारवाही गर्छु भनेर धम्क्याउने हो। ढङ्गो नाचेर उनीहरूले सारा दाइँ राइफाइ गरिसके त्यहाँ। अब कारवाही गर्छु, के कारवाही गर्छु? कारवाही गर्ने कसरी कारवाही गर्ने, कहाँबाट कारवाही गर्ने? संविधान सभामा त्यत्रो लगानी भयो राष्ट्र, अब आज आएर प्रश्न उठाउने। अब यस्ताको के कुरा गर्ने, के कुरा गर्ने यिनीहरूको? यहाँ यिनीहरू जे पनि गर्छन् आफ्नो स्वार्थको लागि। अब प्रधानमन्त्री र राष्ट्रपतिलाई अनि टिन ठटाएर लखेट्न सकिन्छ कहिले? सङ्घीयता चाहिन्छ भनेर 75 जना मरिसके तराईमा, तराईवासी नागरिकहरू सङ्घीयताका लागि। गणतन्त्र भनेर चाहिँ माओवादी 17,000 ज्यान गयो त्यहाँ।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री नै आन्दोलन गर्छु भन्न थाल्नुभयो, के भन्नुभएको यो प्रधानमन्त्रीले आन्दोलन गर्ने भनेको त अनौठो कुरो भएन यो।
होइन, यिनीहरूको जातै यही हो नि त। पण्डितले स्तोत्र पाठ गर्यो भने के नयाँ कुरा भयो? उसको कामै स्तोत्र पाठ गर्नु हो।
अनि सरकारको नेतृत्व पनि आफै गर्ने अनि आन्दोलन गर्छु पनि भन्ने त्यस्तो पनि कुनै नैतिक तरिका हो त?
होइन, यिनीहरू आफूलाई कम्युनिस्ट हुँ भन्छन्।
राज्यको चरित्र त्यस्तो हुन्छ?
होइन, यिनीहरू राज्यलाई प्रयोग गर्ने तत्त्व हुन् नि त यिनीहरू। कम्युनिस्ट भनेको चाहिँ बुर्जुवा र प्रतिक्रियावादी सत्तामा गएर अन्तर्ध्वंसका माध्यमबाट सर्वहाराको अधिनायकत्व गर्न हिँडेको तत्त्व हो नि त।
के आवश्यकता भयो त प्रधानमन्त्रीले अहिले आन्दोलनमा जान्छु भन्नुपर्ने, आन्दोलनमा जानुपर्ने, यस्तो कोभिडको बेला भ्याक्सिन ल्याएर जनतालाई म सुरक्षित गर्छु भन्नुपर्ने बेलामा ल यो आन्दोलन गर्नुपर्छ भनेपछि त मान्छे छक्क परे। अब प्रतिपक्षीले, विरोधीले, विरोधी मोर्चाले आन्दोलन गर्नु, विरोध गर्नु त यी विरोधी हुन् भन्ने कुरा हो, सामान्य हुन्छ होला।
तर सरकारकै प्रधानमन्त्रीले सिङ्गो मन्त्री परिषदले नै झ्यापै आन्दोलन गरौँ भन्नु भनेको त अनौठो कुरा भएन यो।
होइन,
यसका पछाडि के हो उद्देश्य बताइदिनु न।
आन्दोलन गरौँ भनेको बा चाहिँ सोसियल मिडियाको शीर्षक मात्रै हो कि त्यो पनि समस्या छैन नेपालमा त। त्यहाँ त्यस्तो हुन्छ, भित्र गयो भने त्यस्तै पऱ्यो भने आन्दोलन पनि जान सकिन्छ प्रधानमन्त्रीले भन्नुभयो भनेर पनि पो बिट मार्छन् है। अखबारवाला पनि खतरा छन् है हाम्रो देशका।
तैपनि त प्रधानमन्त्रीले आन्दोलन गर्छु त भनेकै हुन् नि त।
अब प्रधानमन्त्रीले आन्दोलन गर्छु यदि भनेकै हो भने चाहिँ अदालतलाई परोक्ष दबाब दिन खोजेको हुनसक्छ। किनभने यिनीहरू त जस्तो विश्वनाथले चाहिँ मनमोहनको फैसला चाहिँ बदर गरिदिएपछि मनमोहनको के अरे विश्वनाथको पुतली सडकमा घिसारेको मैले आफ्नै आँखाले देखेको के। सत्ता नछोड मनमोहन पछि पछि हामी छौँ, सत्ता नछोड मनमोहन पछि पछि हामी छौँ, मर्न मार्न तयार छौँ, सत्ता नछोड मनमोहन भन्थे क्या केटाहरू। यो त त्यस्तो खालको प्रवृत्ति भएको तब्का हो नि त अहिलेको यो एमाले तब्का त। त्यसकारण अदालतलाई परोक्ष प्रभाव पार्न पनि उनीहरूले धम्काउनको लागि पनि यस्तो भनेको हो कि, नत्र भने सत्तामा भएको मान्छेले आन्दोलन गर्नु त कल्पनै गर्न सकिँदैन। आन्दोलनकारीहरूलाई नियन्त्रण गर्नुपर्नेले अनि आन्दोलन गर्छु भन्दै हिँड्नु, फेरि हिँड्दैन भन्नु पनि छैन। बिचमा ठुल्ठुला जुलुस भएका छन्, प्रधानमन्त्रीले सम्बोधन गरेका छन् त्यहाँ। कोभिडका बेला यो नगर हामी भन्दा भन्दै पनि उनीहरूले त्यही गरेका छन्। अब कोभिडकोमा लकडाउन गर्ने उही सरकार होइन त, आफू लकडाउन गर्ने अनि फेरि आफै चाहिँ नारायणहिटी अगाडिपट्टि गएर चाहिँ मास मिटिङ गर्ने त हामीले देखिआएका हौँ। त्यस कारण यिनीहरूले जे भनिराखेका छन्, जे गरिरहेका छन्, त्यो मैले देख्दा नयाँ छैन, त्यत्रो ठुलो कुरा छैन। उनीहरूको चरित्रै त्यही हो र प्रवृत्ति नै त्यही हो, त्यो अनुसार उनीहरूले गरेका छन् भनेर बुझ्छु म चाहिँ।
यो जसरी केन्द्रीय कमिटीको बैठक गरे हिजो नेकपा एमालेको बैठक बस्यो, त्यो बैठकलाई कसरी निहाल्नुभयो डाक्टर साहब? त्यो बैठकको के सन्देश दियो त्यो बैठकले? त्यो बैठकले कसरी औचित्य पुष्टि गर्यो अहिलेको सङ्कटका विषयमा? त्यो बैठकबारे तपाईँको के धारणा छ?
त्यो उनीहरूको लाचारी जस्तो मलाई लाग्छ। किनभने उनीहरूले चाहिँ एकपछि अर्को कदम प्रतिकदम, कारबाही प्रति कारबाहीको गोरखधन्दा गर्दै थिए लामो समयदेखि। अब अनेक पटक अदालत बाहिर आएको छ, अदालतपछि उनीहरू अर्धमूर्छित जस्तो अवस्थामा भएका छन्। त्यो अर्धमूर्छित अवस्थाबाट त्राण लिने उनीहरूको गोरखधन्दा जस्तो लाग्छ मलाई। किनभने केपी ओली भनेका तिनै हुन् जो कहिल्यै पनि बालुवाटारको मिटिङमा उपस्थित हुन सक्दिनँ भन्थे वा सम्बोधन गर्दै जुरुको उठेर हिँड्थे। नेकपा हुँदाखेरिकै अवस्थामा उनीहरूको मेन गुनासो नै त्यही थियो कि प्रधानमन्त्री बैठकमा आउनुहुन्न, सम्बोधन गरेर हिँड्नुहुन्छ अनि त्यसका प्रश्न प्रति प्रश्न सामना गर्नुहुन्न, भएको निर्णयको परिपालन गर्नुहुन्न, हामीलाई घोर उपेक्षा गर्नुहुन्छ, यस्तो भन्थे। उनीहरूको प्रधानमन्त्रीसँगको मुख्य असन्तुष्टिहरू यिनै विषयमा थिए। अब उनी अहिले रात दिन मिटिङ गरेर हिँड्छन्। अब यो त विरोधाभासपूर्ण पनि भयो। त्यसलाई चाहिँ मैले के ठाने भने उनीहरूको यो लाचारी हो, बाध्यता पनि हो। किन महाधिवेशन तयारी समिति भन्थे, अगाडि बढिसकेका थिए। अब अहिले महाधिवेशन साधिवेशन गोलखडी गइहाल्यो। अब अहिले फेरि चाहिँ भदौमा महाधिवेशन बैठक गर्छौँ, ए विधान अधिवेशन गर्छौँ भन्ने कुरा गर्दैछन्। अब यो उनीहरूको एउटा लाचारी जस्तो लाग्छ मलाई। यसको मैले केही अर्थ पनि देखाएको छैन, यसको मैले केही तात्पर्य पनि देखाएको छैन।
सोमबार बेलुकासम्मको अल्टिमेटम छ माधवजीहरूलाई हस्ताक्षर फिर्ता लिने। त्यो बैठकले त्यो निर्देशात्मक एउटा निर्णय गरेको छ, त्यसको के अर्थ छ र माधवजीहरू त्यसमा पछि हट्ने लक्षण देखिएको छैन, उहाँहरू फिर्ता नलिने, हस्ताक्षर फिर्ता नगर्ने भन्ने मुडमा हुनुहुन्छ, त्यस पछाडि कारवाही गर्छु भन्दै हुनुहुन्छ प्रधानमन्त्री ओली। उहाँहरूको त्यो निर्देशनात्मक एउटा निर्णय र माधवजीहरूको प्रतिक्रिया, यो कुराले यो विषयलाई कता लान्छ एमालेको विषयलाई?
अब के कारवाही गर्ने हो? मैले बुझेसम्म त उनीहरू आफै स्थगनमा छन्, पार्टी सदस्य छैन उनीहरूको, पहिल्यै कारवाहीको शिकार भइसकेका छन्, प्रतिनिधि सभा विघटित छ। केबाट कारवाही गर्ने? विघटित प्रतिनिधि सभाबाट कारवाही गर्ने कि के गर्ने? त्यो एउटा मात्रै बाँकी छ। हाउस आफैले विघटन गरेको छ, उनीहरू सदस्य छैनन्, निवर्तमान सांसद हुन्। उनीहरूको पर्सपेक्टिभबाट हेर्दा अदालतले पुनर्स्थापित गरिदिइसकेको अवस्थामा अनि सांसदबाट कारवाही गरौँ भन्दा त्यो एउटा स्पेस छ। 11 जना जतिलाई यिनीहरूले कारवाही गरेको छ कार्य, त्यो बाहेकलाई कारवाही गरौँ भन्दा एउटा स्पेस छ। यिनीहरू त कस्ता विरोधाभासी भने त्यो बेदुराम भूषाल भन्ने चाहिँ मैले नेकपा परित्याग गरेँ, स्वतन्त्र सांसदको रूपमा मलाई स्थापित गरिदिनु राष्ट्रिय सभामा भन्ने चाहिँ निवेदन दर्ज गराए राष्ट्रिय सभामा। अनि म चाहिँ अब उनी अब एमाले नेकपै नभएपछि त एमाले हुने त कुरा आएन होला, किनभने म नेकपाको रूपमा सांसद हुँ, अब नेकपा भइसकेको अवस्थामा म केही पनि छुइनँ भनिसकेपछि उनी स्वतन्त्र भए। अब उनलाई नै पोलिट ब्युरोमा फेरि मनोनित गर्छन्, त्यसको के अर्थ छ र? ऊ भन्छन् म स्वतन्त्र हुँ, एमाले त के म नेकपै हुइनँ भन्छन्, उनी चाहिँ लेबी सेबी तिर्न पनि रोक्ने भन्छन्, औपचारिक चिठी लेख्छन्, अब फेरि तिनलाई नै पोलिट ब्युरोमा चाहिँ पदोन्नति गर्छन्, त्यसको के अर्थ छ र? अनि बाहिर आएर नेकपा एमाले नै छैन भन्छन् फेरि उनै। यो त अराजकता हो क्या, यिनीहरू छाडा हुन्, यिनीहरू जसरी छाडा गाई हुन् जङ्गलका त्यस्तै हुन् मैले लेख्दा यिनीहरू। पार्टीमा यस्तो हुँदैन नि, कम्युनिस्ट पार्टीमा त कल्पनै गर्न सकिँदैन, पार्टी व्यवस्थामा पनि यस्तो त हुँदैन नि त। पार्टी भनेकै पार्टीको अनुशासन र विचार सिद्धान्त हो नि त, नेतृत्व हो, पद्धति हो नि त। अब त्यो नहुने बित्तिकै त त्यो त पार्टी भएन नि, त्यो पार्टी भयो, पार्टी भएन कि पार्टी भयो। अब पार्टीमा जो पनि आएर बस्छ, जो पनि सुत्छ, जता सिरानी लगाए पनि भयो। बुद्ध मार्गीहरूले दक्षिण सिरानी लगाउँछन्, हिन्दू मार्गीहरूले पूर्व सिरानी लगाउँछन्। हामी यसलाई त्यति याद नगर्नेहरू चाहिँ बिचको सिरानी लगाएर सुतिरहेको हुन्छ। पार्टी त्यस्तो होइन नि, पार्टी त दाहिने भनेपछि दाहिने हो, देब्रे भनेपछि देब्रे हो, व्हिप भनेपछि व्हिप हो, भोट हालेपछि भोट हाल्ने हो, भोट नहाल भनेपछि नहाल्ने हो। यहाँ केही कुरै लाग्दैन। अब एमाले भन्छन् प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउँछु भनेर सही गरेर हिँड्छन्। अब एमाले भन्छन् बैठकमा 2 वर्षदेखि गइरहेको छैन, अनि यो पार्टी भयो त यो।
हस्ताक्षर फिर्ता गर्न निर्देशनात्मक निर्णय गर्नु अनि कारवाही गर्छु भनेर प्रधानमन्त्रीले पटक पटक यस्ता कुराहरू गर्नुले संसद पुनर्स्थापित हुन सक्छ भन्ने मनोविज्ञानतिर प्रधानमन्त्री त्यतातिर पुग्नु भएको हो। उहाँको अभिव्यक्तिलाई हेर्दा त्यस्तो बुझिन्छ।
अब हुन सक्छ, तर हुन्छ नै भन्नु त केही छैन नि त। फेरि त्यो हुन्छको अनुमानको आधारमा अब राजनीति गर्ने कार्यकारीले अनुमानको आधारमा शासन गर्ने हो भने त केही पनि उपाय बाँकी रहँदैन नि। पहिल्यै विचार गर्नुपर्छ यसको प्रो एन्ड कन्स, के हुन्छ के हुँदैन। अब किनभने भर्खर हाउस विघटित गरेर सर्वोच्चले पुनर्स्थापित गरिदिएको छ, त्यो त सिधै मानहानिको विषय छ नि त बाबु, जबरजस्ती हो नि यो त, केही पनि मिलिरहेको छैन। फेरि उनीहरूले राज्य चलाएको हो भने तिनवटा अङ्गको बिचमा समन्वय हुनु जरुरी छ, हचुवामा पनि शासन गर्ने हो भने केही पनि मिल्दैन नि।
डाक्टर साहब, यही सन्दर्भमा अर्को एउटा जिज्ञासा मानिसहरूमा उत्पन्न हुने गरी एमालेको केन्द्रीय कमिटी बैठकले सङ्घीयता र धर्मनिरपेक्षता परिमार्जनको प्रस्ताव अगाडि ल्याएको छ। यसलाई विभिन्न खालको टिप्पणी गरेका छन् मानिसहरूले। तपाईँले यो प्रस्तावलाई कसरी हेर्नुहुन्छ?
अब यो भन्दा
यही प्रस्ताव यतिखेर किन ल्याउनु पर्यो एमाले भित्र?
होइन, यतिखेरको हकमा त बैठक चलिरहेछ, सिद्धिहाल्यो कुरा, तर बैठकको आधिकारिक एजेन्डा हो कि होइन भन्ने प्रश्न आयो नि त। त्यस कारण यसलाई व्यक्तिका रूपमा हेर्नु पर्यो, किनभने महेश बस्नेतले 15 दिन अगाडि नै यो कुरा भनेको थियो। अब करिब करिब राजनीति चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता गणतन्त्र विघटनको पक्षमा गइराखेको छ भनेको छ उनले। त्यसपछि दोस्रो कडीको रूपमा यो आइराखेको छ।
यो प्रस्ताव आइराखेको छ
अब यसलाई चाहिँ पार्टीले त्यहाँ पार्टीभित्र चाहिँ औपचारिक भन्दा अरू प्रस्तावहरू त्यहाँ दर्ता हुँदैनन्। कम्युनिस्ट पार्टीको नियम यो हो। अब यिनीहरू त छाडागाई जस्ता अघि हामीले भनिहाल्यौँ, केही पनि मान्दै मान्दैनन् यिनीहरू, पद्धति मान्दैनन्, सिद्धान्त मान्दैनन्, विचार मान्दैनन्। बाटोमा हिँड्दै गरेको मान्छेलाई टिपेर मन्त्री बनाइदिन्छन्, अर्कोलाई अर्को बनाइदिन्छन्। बैठक सक्यो, बैठक अब चित्त आजदेखि बैठक सक्यो भन्छन्, प्रधानमन्त्री तोकिएको बैठकमा आउँदैनन्, निर्णयमा मान्दिनँ भन्छन्। अनि यसको के दबाई छ त? यो छाडा अराजकहरूको यो त नाङ्गो नाच हो यो त, यसको के अर्थ हुन्छ र? यदि उनीहरू यही बाटोमा जाने हो भने त आजसम्मको राजनीति, आजसम्मको लगानी, आजसम्मको समय, त्यसको क्षतिपूर्ति कसरी दिने त? खरब
जुन कुरालाई गणतन्त्रको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मानिएको छ।
अब
प्रचण्डहरू त यही यत्रो हिंसा गरेर त्यसको समग्र उपलब्धि सङ्घीयता र धर्मनिरपेक्षता भनिराखेका छन्। अब यही खारेज गर्ने अर्थात् यही संशोधन गर्ने प्रस्ताव सिङ्गो पार्टीको एजेन्डा बनाएर एमाले अगाडि आउने हो भने र सरकारको नेतृत्व गरेको पार्टी नै त्यसो गर्छ भने यो के हो भन्ने प्रश्न त मानिसहरूमा उब्जियो नि त।
भने त्यो त होइन, उनीहरूको त क्लियर कट लाइन छ नि त। यो सबै कुरामा सुरुदेखि नै केपी ओली जिम्मेवार छैनन्, पक्षपोषक छैनन् केपी ओली। उनको हकमा त नयाँ केही छैन नि। अब महेश बस्नेत के हो त्यो गएर हेर्नुपर्छ। उनको यो सब कुराको प्रतिबद्धता के हो, उनको हाइट के हो, उनी केन्द्रीय कमिटीमा पुग्ने मान्छे हुन् कि होइनन्, उनी मन्त्री हुने ल्यागतका मान्छे हुन् कि होइनन्, त्यो अर्को पाटो हुन्छ। त्यस्तै मान्छेहरूको त्यहाँ प्रवर्धन किन हुन्छ, यो महत्त्वपूर्ण पाटो हुन्छ। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्ड पनि त यस्तै गरेर हिँड्ने हो। महेश बस्नेत प्रवृत्तिलाई नबोक्ने मान्छे हुन् र प्रचण्ड। उनीहरूको जय जयकार गरिसकेपछि यहाँ त केही नियम कानुन अनुशासन विचार सिद्धान्त सङ्घीयता जनयुद्ध केहीले पनि काम गर्दैन नि यहाँ त। उनीहरूको जय जयकार गर्नु पर्यो, उनीहरूको नातेदारीमा पर्नु पर्यो, उनीहरूको स्वार्थलाई चाहिँ सेवा गरेको हुनु पर्यो। राजनीति भनेको कसैलाई सेवा गर्ने, कसैको स्वार्थको उल्लु साँधिदिने, त्यही हो राजनीति। जब राजनीतिलाई पनि गलत तरिकाले बुझ्छन् भने अब यस्ता थाङ्नाबाट तपाईँ के आशा गर्नुहुन्छ? म त आशा गर्ने ठाउँ केही पनि देख्दिनँ। यो चाहिँ अराजकता हो, छाडावाद हो यो। मैले पहिल्यैदेखि भने यो जुन नेकपाभित्र जुन यिनीहरूले हरकत गरिराखेका छन्, यो 3 वर्ष अगाडि नै कारबाही बनाउनु पर्ने विषय हो। अहिले आएर कारबाही गर्छु भनेर धम्क्याउने हो। ढङ्गो नाचेर उनीहरूले सारा दाइँ राइफाइ गरिसके त्यहाँ। अब कारबाही गर्छु, के कारबाही गर्छु अब? कसलाई कारबाही गर्ने, कसरी कारबाही गर्ने, कहाँबाट कारबाही गर्ने? अर्को पक्षको पनि यो केपी ओलीलाई निकालेको होइन पार्टीबाट, यिनीहरूले आफूले निकालिसकेको। अनि उसँग के आशा गर्ने? आफूले निकाल्दा हुने अर्कोले निकाल्दा नहुने भन्ने कुरा त केही पनि छैन होला। तर यो त कस्तो हो भने यो पँधेराको झगडा जस्तो हो नि। पँधेरामा पो जे पनि भनिन्छ, जे पनि गरिन्छ। यहाँ त एउटा सिनियरिटी हुन्छ, पद्धति हुन्छ, जवाबदेहिता हुन्छ, तथ्य तथ्याङ्क हुन्छन्, राष्ट्रको आकाङ्क्षा हुन्छ, पार्टीको आकाङ्क्षा हुन्छ, कार्यकर्ताको भविष्य हुन्छ, हुँदैन? अब यहाँ केही नै हेर्दैनन् उनीहरू। सम्पूर्ण कुरा दाउमा राखेर आफ्नो हुँदो चाहिँ उनीहरू सोच्छन्। आफ्नो हुँदो सोच्ने कुरा पनि कहिले बैठक हुन्छ, आफ्नो हुँदो गर्ने कुरा पनि कहिले पार्टी हुन्छ, आफूलाई जे मन लाग्यो त्यो गर्ने पनि पद्धति हुन्छ। तर यिनीहरूले गरेको यही छ। काङ्ग्रेसकै भन्नु कुरा त्यही हो, राप्रपाकै भन्नु कुरा त्यही हो, मधेसवादीकै भन्नु। अहिले मधेसवादी कहाँ छ, के छ त मधेसवादी? जसपा भन्थ्यो, त्यो जसपा भन्ने कहाँ छ अहिले? महन्त ठाकुरहरू कहाँ छन् अहिले? यो कुनै पार्टी व्यवस्था हुने हरकत हो यो? जे पनि गर्छन् उनीहरू। त्यस कारण अब यो जे पनि गर्ने जसो पनि गर्ने भनेको छाडावाद हो, त्यो अराजकता हो यो। अब यस्ताले गरेको यो त मेरो विचारमा त हाम्रो पनि यो समयको अपव्यय हो। जस्तो अहिले उनीहरू सङ्घीयता हुँदैन, गणतन्त्र हुँदैनमा आयौँ भन्ने कुरा गरे नि, यही भनेर उनीहरूले कति मान्छे त्यहाँ शहीद भए, कत्रो राष्ट्रको लगानी भयो, कति समय त्यसमा खर्च भयो, अनि त्यसको व्यवस्थापन नगरिकन यस्तो नाङ्गो नाच गर्न पाइन्छ? आज आएर केन्द्रीय तहको नेताले केन्द्रीय कमिटीमा राख्ने प्रस्ताव हो यो। के सोचेर के गरेर यति बाटो तय गरेका थिए उनीहरूले? आज आएर यो प्रश्न उठाउने हो? सङ्घीयता चाहिन्छ भनेर 75 जना मरिसके तराईमा, तराईवासी नागरिकहरू सङ्घीयताका लागि। गणतन्त्र भनेर चाहिँ माओवादी 17,000 ज्यान गयो त्यहाँ। अब आज आएर भएनछ भनेर फर्किने, संविधान सभामा त्यत्रो लगानी भयो राष्ट्र, अब आज आएर प्रश्न उठाउने उनीहरूलाई यो यसको नैतिक अधिकार हुन्छ, यसको राजनीतिक अधिकार हुन्छ, यसको
तर यस्तो प्रस्ताव ल्याउने एमाले, यस्तो प्रस्ताव र अभियानको नेतृत्व गरिराखेको सरकार सँगै फेरि सहकार्य गर्न पुगेका छन् मधेसवादीहरू, जो सङ्घीयताका नाममा चाहिँ 70-75 जना मान्छे शहीद भए, मारिए। त्यो शक्ति फेरि ओलीजीलाई नै टिकाउन र बल पुर्याउन लागिराखेको छ भने चाहिँ के हो त यो चाहिँ?
वास्तविकता हो यो। किनभने यो नाकाबन्दी भन्ने चिज नै पारीसँग मिलीभगत गरेर केपी ओलीले मधेसवादीहरू यहाँबाट बवन्डर गर्ने, ढुङ्गा हान्ने, उताबाट नाकाबन्दी लगाइदिए जस्तो गर्ने, हामीहरूले चाहिँ केपी ओलीमा यो राष्ट्रिय आकाङ्क्षा अभिव्यक्ति भयो भनेर भन्न पुग्ने, तर उनले चाहिँ त्यो सबै कुरालाई आफ्नो दुनो सोझ्याउने विषयवस्तुको रूपमा प्रायोजना गरेको रहेछ भन्ने कुराको पुष्टि हो यो। नत्र यो मधेसवादीको मात्रै कुरा आएन, मधेसवादीको पनि सबैभन्दा ठुलो केपी ओली विरोधी घटक चाहिँ केपी ओलीसँग घाँटी जोड्न पुगिराखेको छ। तर यो फेरि नयाँ छैन, किनभने हिजो यिनीहरूले 47-48 सालमा चाहिँ राप्रपालाई पाइखाना हो भन्थे, त्यही पाइखानामा गएर 52 सालमै गएर काङ्ग्रेस र एमालेको बिचमा सहकार्य, राप्रपासँग सहकार्य गर्ने होडबाजी चल्यो र सबैभन्दा वामपन्थी भन्ने त्यति बेलाको एमाले चाहिँ राप्रपाभित्रको सबैभन्दा यथास्थितिवादी घटक भनिएको चन्द्रसँग सहकार्य गरेर उसलाई नै प्रधानमन्त्री बनाएर सरकार चलायो। बीपी कोइरालालाई फाँसी दिँदा कसो पर्ला भनेर धनकुटाको जिल्ला सभामा प्रस्ताव राख्ने सूर्यबहादुर थापा चाहिँ नेपाली काङ्ग्रेसको छनौटमा परे र उनीहरूलाई प्रधानमन्त्री बनाएर शासन गरे। अब यस्ताको के कुरा गर्ने यिनीहरूको यहाँ? यिनीहरू जे पनि गर्छन् आफ्नो स्वार्थको लागि।
अहिले पछिल्लो समय माधव नेपालजीले एउटा छुट्टै खालको अभिव्यक्ति दिनुभयो, सरकार विरुद्ध ठोस रूपमा केही गरौँ भनेर म भन्छु, शेरबहादुरजी होइन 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 भन्नुहुन्छ भनेर शेरबहादुरको विरोधी मोर्चाभित्र शेरबहादुरको भूमिकालाई पनि उहाँले आशंका गर्न थाल्नुभयो। अब त्यो मोर्चा पनि तोडिने ठाउँमा पुगेको हो डाक्टर साहब।
अनि त्यो त तोडिने नतोडिने कुरा सर्वोच्चको निर्णयमा भर पर्छ। सर्वोच्चले पुनर्स्थापित गरिदियो भने तोडियो, के अरे बन्यो, त्यो गर्दैन भने त्यो स्वतः तोडियो। किनभने काङ्ग्रेसको त महाधिवेशन गर्नु छ। शेरबहादुर अब म हार्छु कि भने जस्तो मनोविज्ञान पनि प्रस्तुत गर्न थालिसकेका छन्। हारे पनि महाधिवेशन गराउँछु भन्छन्। अब सरकार निर्माण र महाधिवेशन एकैचोटि भन्ने कुरा त्यो कल्पना गर्न नसकिने कुरा हो। किनभने उनीहरू आजसम्म सुतेर बसे। यत्रो कोभिडको अवधिमा त्यसलाई चाहिँ जुमका माध्यमबाट, भर्चुअल अरू माध्यमबाट चाहिँ महाधिवेशन मात्रै एउटा सम्पन्न गरिदिएको भए पनि त काङ्ग्रेसको एउटा ठुलो प्राप्ति हुन्थ्यो नि त। उनीहरू त्यो कुरा मान्दैनन्। किनभने शेरबहादुरको आँखा पनि पार्टी टेकेर प्रधानमन्त्री हुने भन्ने छ। प्रधानमन्त्री भएका बेला महाधिवेशन गरियो भने स्वतः जितिहालिन्छ। किनभने पैसा बाँडेर जित्ने त हो नि यहाँ। तँलाई यो पद दिउँला, तँलाई यो पद भन्न पाए झन् विजयी भनिन्छ। हामी सबैले देखाएको छैनौँ र यो राजनीति त्यसरी गर्ने हो, त्यसलाई राजनीति भनेको छन् नि यहाँ। त्यो राजनीति हो। पहिला राजनीति के हो त्यो बुझ्नु पऱ्यो क्या नेपालीहरूले। कसैलाई मन्त्री पदले प्रधानमन्त्री बनाउने। आज बिहान चाहिँ म रजगज भन्ने हरिबहादुर थापाको किताब पढ्दै थिएँ। बाबा राज्यको ढिकुटी लुटेको यिनीहरूले। कसैले पनि नेपालमा आफूलाई कम्युनिस्ट भन्यो भने, कसैले पनि आफूलाई डेमोक्रेट भन्यो भने then and there त्यसलाई प्रतिरोध गरे हुन्छ नेपालीहरू। किनभने पाइ पाइ यिनीहरूले त्यसको मूल्य लिएका छन्। 17 सालदेखि 47 सालको अवधिमा यिनीहरूले 13 करोड लिएका छन् ढिकुटीबाट। त्यसमा काङ्ग्रेसले 10 करोड लिएको छ, एमाले 3 करोड लिएको छ। अनि संयुक्त मोर्चा टाइपका यिनीहरूले 5-7 लाख यस्तो लिएका छन्। माओवादीले त 8,000को त सहिँदै भनेर लिएको छ, झनै 10 लाख लडाकाको नाममा लिएको छ। उसले त पुरा जनयुद्ध पैसामा साटेको छ। यस्ता राजनीतिक हुन्छन् यिनीहरू। काङ्ग्रेस कम्युनिस्ट हुन् यिनीहरू, यिनीहरू राजनीतिक व्यवसायीहरू हुन् सबै जनैले। अब ओलीको मात्रै कुरा गर्दा यो 10 वर्षमा उपचारको लागि मात्रै उनले 17 करोड लिएको पुष्टि भइसक्यो। झलनाथ अहिले उपचार छन्, रत छन् दिल्लीमा, त्यो सबै खर्च यहाँबाट जान्छ। उनको नाममा सर्प कमिटीलाई दिएको छ 72 करोड। यो त पैसा कमाउने र मन्त्री उत्पादन गर्ने फ्याक्ट्री हो बाबु। यो त यो राजनीति नै होइन। यो त राजाहरूलाई त्यहाँबाट विस्थापित गरेर अनि एकलौटी सत्ता भोग्ने र रकम कुम्ल्याउने व्यवसाय भन्ने देखिन्छ। अब राजनीति व्यवसाय हो त। छक्क परे म त्यो किताब पढ्दाखेरि होइन, जनैका स्वास्नी, अनिल झाकी स्वास्नी भनेको छ, अर्को राजकिशोर यादवकी स्वास्नी भनेको छ, अर्को राजेन्द्र महतोको स्वास्नी भनेको छ। यो स्वास्नीहरूको सभा बनाए त्यसलाई। कमल थापाको भाइ भनेको छ, फलानाको सम्धी भनेको छ, फलानाकी छोरी भनेको छ। त यो किसिमले जुन एउटा हरकत गरेर आए यिनीहरूले, रिट्र्याक्ट हुन्छ नि। त्यसकारण अब त्यो बाफरे त्यो किताब पढ्दा त म त आत्तिएँ। राजाको 12 करोडबाट 61 करोड बनाएको रहेछ 61 सालमा। दरबारको खर्च त्यति बेलासम्म 12 करोड, ठ्याक्कै ज्ञानेन्द्र आउने बित्तिकै 61 करोड। गाडीमा 7 करोडको गाडी, त्यस कारणले यिनीहरूले राजनीतिलाई आफ्नो व्यवसाय बनाए क्या, धन्दा बनाए। स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरालाई मन्त्री बनाउने, सम्धीलाई सांसद बनाउने, यस्तो पनि राजनीति हुन्छ भने। त्यसपछि यो भएको छ क्या। त्यो पढ्दा त म द्रवीभूत भएर त्यसलाई मैले फोन पनि गरेँ हरिबहादुर काजीलाई। पहिलेदेखि त्यो किताब मसँग यहाँ थियो, फेरि एकपल्ट के रहेछ भनेर फर्केर हेर्नु पर्यो भनेको त। त्यसकारण राजनीति नेपालमा व्यवसाय भयो, राजनीति नेपालमा पेसा भयो। राजनीति व्यवसाय होइन नि, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। जनतालाई कसरी सुख शैल दिन सकिन्छ, शिक्षा दिन सकिन्छ, स्वास्थ्य दिन सकिन्छ, रोजगारी दिन सकिन्छ, त्यो चाहिँ राजनीति हो। राजनीति त्यता गएको छ त आज। के रोजगारी बन्यो यो देशमा भनौँ त ल, यी अवधिमा कुन अस्पताल बन्यो? राणाले वीर अस्पताल बनाए, राजाले टेकु अस्पताल बनायो, राजाले शिक्षण अस्पताल बनायो, राजाले 14 अञ्चलमा अञ्चल अस्पताल बनायो, 75 जिल्लामा 75 जिल्ला अस्पताल बनायो। यिनीहरूले के बनायो भनौँ त?
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र बनायौँ बनायौँ भन्छन् त।
त्यसो भने खान्छन् खुँदो, त्यसो भने त्यही ओढ्नु त्यही ओछ्याउनु भइहाल्यो नि त।
त्यसमाथि पनि फेरि संशोधनको प्रस्ताव लिएर आइरहेछन् अहिले।
यो चाहिँ समस्या भयो, यो चाहिँ भएन। फेरि अहिलेको चाहिँ भयो, त्यही ओढ्नु त्यही ओछ्याउनु सिद्धियो कुरा होइन। बिहान खगेन्द्र सङ्ग्रौलाले लेखिरहेको छ नि ट्विटमा, संसारमा हिन्दू धर्म मात्रै हुन्थ्यो भने सारा संसारका आदि मान्छे अछुत हुन्थे होला, इत्यादि हुन्थ्यो होला भनेर। अब त्यस्तो चिन्तन छ मान्छे। त्यसो भने त्यही ओढ्नु त्यही ओछ्याउनु, अब त्यही ओढ्छु त्यही ओछ्याउँछु भनेर सङ्घीयता ल्याउने। अब अहिले केन्द्रीय कमिटीमा गएर यसको पुनर्विचार गरौँ भन्ने यो अधिकार छ उनीहरूलाई। त्यसो भने आजसम्म के गरेको त?
एउटा पार्टीको अध्यक्ष पुनर्विचार गरौँ भन्छन्, अर्का पार्टीको अध्यक्ष राष्ट्रपति भन्दा त राजै ठिक भन्ने ठाउँमा पुग्छन् भने चाहिँ के हो त यो भन्ने प्रश्न आयो। यो नरहने ठाउँमा पुगेको हो डाक्टर साहब। अब
यो त कहिले जाने हो नि, तर के आउँछ भन्ने हो नि त बाबु, के आउँछ त्यसो भने? ल गयो, के आउँछ? अराजकता ल्याउन खोजेको समाजमा ल राजा आउँछन्, कसले धान्छ त त्यसलाई? धान्ने खोइ त, ल त खोइ त को त देखिनु पर्यो नि त, ग्यारेन्टी देखिनु पर्यो नि।
यो राख्नु हुँदैन, अर्को ल्याउँछौँ भन्छन् त मान्छेहरू सडकमा।
माओवादीले यो गर्छु त्यो गर्छु भन्ने अझै माओवादीको त यो हाल भयो बिचरा। उसँग त एउटा मिलिटेन्ट फोर्स थियो, आइडियोलोजी थियो नि त, हामीलाई मन परोस् नपरोस्, तर उसँग त थियो नि त। त यो हाल भयो। यी आधारसँग त के छ ल भन्नु त?
यही भित्रबाट प्रचण्ड अहिले फेरि वैज्ञानिक के अरे समाजवादी क्रान्ति, वैज्ञानिक होइन समाजवादी क्रान्तिको दिशामा सबै ध्रुवीकरण हुँदै समाजवादी क्रान्तितिर जानुपर्छ भनेर प्रचण्ड बहस चलाउन थाल्नु भएको छ हिजोदेखि जुम बैठकमा। के हो उहाँको यो समाजवादी क्रान्ति भनेको? फेरि पनि प्रचण्ड यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ यो देशमा?
अब सरकार गठन विघटन हुने बित्तिकै त्यो स्टप भइहाल्छ फेरि,
समाजवादी क्रान्ति सकिएको,
बस। त्यो अहिले त काम केही छैन नि यिनीहरूको। हिजो रात दिन बालुवाटार जानुपर्ने थियो, एउटालाई राजदूत बनाउनु पर्ने थियो, एउटालाई सांसद बनाउनु पर्ने थियो, एउटालाई मन्त्री बनाउनु पर्ने थियो, एउटालाई आर्थिक सहयोग लिनु थियो। समाजवाद क्रान्ति बन्द, ढोका बन्द थियो। ती सब बन्द छन् अहिले, ढोका खुल्यो अब। त्यसकारण हाम्रो केदार खड्काले एकदम ठिक भनेको छ, सत्ता आकाङ्क्षाका लागि अभिप्रेरित भएका माधव कुमार नेपालहरू, शेरबहादुर देउपाहरू, नागरिक समाजको चाहिँ निष्क्रिय र यिनीहरूको अन्धभक्त हुने प्रवृत्तिले नेपालको राजनीति यहाँ आयो भनिरहेछ। त्यो एकदम सही हो नि। तर केदारले पनि भने कहिले एकदम ढिलो, 2-3 वर्षपछि यो कुरा भने। बेला बेला उनी पनि बालुवाटारको बैठकमा पुग्थे, त्यस कारण ढिलो भयो उनी,
बालुवाटार धाम्नु पर्ने कुराले
कुराले उनी ढिलो भए। अब अहिले बालुवाटार फेरि अब बुझे होला कि अब बन्द भयो कि थाहा छैन, अनि फेरि बिगार्ने यिनीहरू हुन् भन्न थाले। त मैले त यो त्यही बेला भनेको थिएँ, यो गल्ती छ यिनीहरूको, यो हरकत हो, यो जनता क्रान्ति देश यो होइन, यो खालि भ्रान्ति र खान्ते पिन्ते कुरा हो। यो एक्लै परेँ म, मैलाई घरमा चाबी थुनेर बस्ने गराइदिए, अब खान्छन् खुँदो यिनीहरूले। त्यसकारण राजनीतिलाई व्यवसाय होइन के, राजनीति कसैको पेसा होइन। राजनीति भनेको त मैले अघि भने नि त समाज बदल्ने प्रक्रिया हो। राजनीति के हो त्यो बुझिदिनु पऱ्यो क्या जम्मैले। नेपालमा राजनीतिको नाममा जे भइरहेछ, अघि मैले भने नि, यिनीहरूले जम्मा 13 करोड, अचम्म लाग्छ होला तपाईँलाई, कृष्णप्रसाद भट्टराई, केपी ओली, प्रदीप नेपाल, अमृत बोहरा, केशव बडाल जनैले लिएको छ 50,000 को दरले। त्यो बेला कृष्णप्रसाद भट्टराईले किन लिनु पर्यो 50,000 भनौँ त? अब मैले भनिहालेँ त माओवादीको पालामा आउँदासम्म त यो डरलाग्दो नै जघन्य नै भइहाल्यो। अब जनयुद्धका लडाकारले नै पैसाको लागि जनयुद्ध गरे उनीहरूले।
त्यस्तै देखियो। अन्त त पैसामै लगेर टुङ्ग्यो, त्यो त विघटन त्यहीँ भयो।
त्यसो भने जो शहीद भए अनि उनीहरूको
प्रचण्डलाई भ्रष्टाचारको फाइल त्यहीँबाट लागिरहेछ। अब यी समग्र हेर्दा त त्यो त कता कति धन्दा र पैसामै यो विषय सिद्धियो भन्ने कुरा त प्रष्टै छ नि डाक्टर साहब।
अब त्यसो हो भने त परिणाम आउँदैन, हामीले खप्नुपर्छ। यो पहिला निर्क्योल गर्नु पर्यो यो के हो भनेर। यो पैसा कमाउने फ्याक्ट्री हो राजनीति भने,
त्यसरी प्रयोग भयो।
उद्योग हो। यो उद्योग हो भने त कि नाफा हुन्छ कि घाटा हुन्छ।
राज्यमा गएर राज्यको गोद्ने, राज्यमा नहुँदा विद्रोह गरेर तलबाट भए पनि चन्दा आतङ्क, लुटपाट, हप्काई दप्काई, हत्या हिंसाबाट भए पनि गोद्ने, जसरी भए पनि समग्र ढुकुटीमाथि हस्तक्षेप गर्ने भन्दा परतिर कुनै उपलब्धि भएको त देखिँदैन।
त्यसो भने परिणाम आउँदैन, परिणामको आशा गर्नु हुँदैन। यो केन्द्रीय कमिटी किन, यो बैठक किन, यहाँ किन, उहाँ किन भन्ने प्रश्नै बेकार भयो। यो त धन्दा भयो त्यसो भने त। अब हुँदा हुँदा त उनीहरू त अहिले आएर त धर्मनिरपेक्ष सङ्घीयतामै पो पुनर्विचार गरौँ भन्न थाल्यो। त्यसो भने यो समय यो यात्रा यसको लगानी 601 जना त यिनीहरूले सांसद पल्टेर खाए त्यहाँ 2-2 वर्ष सभासद भएर पल्टेर,
यही धर्मनिरपेक्षता र सङ्घीयता भनेर।
यसैको नाममा सबैका स्वास्नी त्यहाँ 55 जोडी त अहिले पनि लोग्ने स्वास्नी छन् त्यहाँ। मन्त्री हुँदासम्म लोग्ने हुन्छ, लोग्ने रिटायर भए स्वास्नी ल्याएर बनाइदिन्छ, अनि त्यो मध्ये के एउटा लगेर राष्ट्रपति बनाइदिन्छ। अनि शहीदले त्यसैको लागि कुर्बानी गरे हो त हिजो।
डाक्टर साहब, यो ओली नेतृत्वको सरकारको कतिपय आलोचना हुँदाहुँदै पनि केही न केही फेरि मान्छेमा एउटा खालको तरङ्ग पैदा गर्ने या केही न केही गरिराखेको भन्ने खालको प्रचार गर्ने जुन शैली छ ओलीजीको, त्यही अन्तर्गत अहिले चाहिँ यो विभूति घोषणालाई पनि एउटा प्रोपोगन्डाको रूपमा यो छाएको देखियो। हुन त सकारात्मक कुरा हो, तर पनि अब एउटा सकारात्मकलाई देखाएर 12वटा नकारात्मक हान्ने ओलीजीको तरिकाप्रति मानिसहरू सशङ्कित पनि हुँदै आएका छन्। पछिल्लो समय धेरै आलोचना हुँदाहुँदै पनि यो एउटा राष्ट्रिय विभूति घोषणा गर्ने सन्दर्भमा उनको तारिफ पनि भइराखेको देखिन्छ। यो राष्ट्रिय विभूति घोषणा गर्नु कस्तो अवस्थामा जरुरी छ र यो विभूतिहरूबारे तपाईँको के धारणा छ? अहिले गरेको यो नयाँ घोषणाबारे तपाईँ के भन्नुहुन्छ?
अनि यो विभूति भन्ने चाहिँ मलाई लाग्छ यो खेलोमेलोको विषय नहुनुपर्ने विभूति। त्यसपछि मैले पनि यहाँ पल्टाएर हेरेँ, विभूति चाहिँ यिनीहरूले जम्मा 17 जनालाई चाहिँ यिनीहरूले अहिलेसम्म विभूति बनाएको रहेछ। जस्तो गौतम बुद्ध, अंशु वर्मा, सीता, राजा जनक, अरनिको, रामशाह, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, भीमसेन थापा, बलभद्र कुँवर, श्रीपाद त्रिभुवन, मोतीराम भट्ट, शङ्खधर साख्वा, पासाङ लामु शेर्पा, महागुरु फाल्गुनन्द र पछिल्लो चाहिँ 17औं नम्बरमा भक्ति थापा।
भक्ति थापा।
अब यतिलाई यिनीहरूले चाहिँ राष्ट्रिय विभूति बनेको रहेछ। त्यसपछि मलाई चाहिँ यसमा बहस चलाउनु उपयुक्त हो कि भन्ने पनि लागिरहेको छ। यी 17 जना राष्ट्रिय विभूति बन्नु कतिको उपयुक्त, किस्ता किस्तामा राष्ट्रिय विभूति घोषणा गर्दै जानु कतिको उपयुक्त, यी पात्रहरू नै कस्ता, यो विवादमाथि हो कि होइन, यस्ता प्रश्नहरू चाहिँ मेरो मनमा उब्जिए। तर अहिले अप्ठ्यारो के छ भने कसैको विषयमा केही पनि भन्ने बित्तिकै त्यो नकारात्मक भयो भने मार खाइहालिन्छ। डेरा काण्ड हामीले देखिहाल्यौँ। अब डेरा काण्डबाट एउटा व्यक्तिगत काण्डबाट एउटा घटना घट्यो, सामाजिकीकृत भयो नि त त्यो विषय करिब करिब सामाजिक द्वन्द्वतिर चाहिँ त्यो उन्मुख हुन पुग्यो।
त्यो उन्मुख छ।
अब यसमा पनि यो प्रश्न उठाइदियो भने अब यो किन भयो यो किन भएन भन्यो भने यी मार खाइहालिन्छ फेरि। त्यसपछि मैले यी मध्ये को को चाहिँ राष्ट्रिय विभूति भन्नु उपयुक्त बा कसको ठाउँमा को भनेर मैले हेरेँ। जस्तो यिनीहरूले अंशु वर्मा भने त्यसको मैले तर्क केही पनि पाइनँ, किनभने अंशु वर्मा हुन्छ भने लिच्छवी नै राजा हो, मानदेव किन हुँदैन भन्ने लाग्यो मलाई। किनभने मानदेवका पालामा नेपालको रेकर्डेड हिस्ट्री सुरु भएको भनिन्छ। तर यसमा पनि अहिले चाहिँ यो रेकर्डेड हिस्ट्रीको तिथि पनि बदलिएको छ र यो जयदेव वर्मा भए ठाउँमा आएको छ। मानदेवको 464 एडीको कुरा हो, जयदेव वर्मा भनेको चाहिँ 185 एडीको कुरा भयो।
त्यसकारण अंशुवर्मा किन विभूति हुने, मानदेव किन नहुने, मैले त्यो बुझिनँ। त्यसपछि गौतम बुद्ध भने ओके छ, पृथ्वीनारायण शाह भने ओके छ। अब अर्को एउटा महत्त्वपूर्ण पात्र, तिनको नाम हो सौका कार्की सौका कर्क्यानी। यो सौका कार्की सौका कार्किनी भनेको चाहिँ नेपाली भाषाको अथवा खस भाषाको चाहिँ पहिलो आधिकारिक अभिलेख राख्ने व्यक्ति हुन्। दुल्लुमा छ यो अभिलेख। यिनलाई किन राष्ट्रिय विभूति नमान्ने भन्ने प्रश्न पनि मेरो मनमा खड्क्यो। अब त्यसपछि भानुभक्तको ठिकै छ, भाषिक रूपमा नेपाल र नेपालीलाई जोड्ने काम गरेको भन्ने छ, त्यो ठिकै छ। र मोतीराम भट्टलाई पनि राखिएको छ, किनभने भानुभक्तको रामायणलाई लोकप्रिय गराए भन्ने तर्क हो। फेरि उनको चाहिँ उनको ठोस योगदान भन्ने होइन, भानुभक्तको योगदानलाई लोकप्रिय गराए भन्नेमा चाहिँ उनलाई पनि राष्ट्रिय विभूति मानियो।
यो आवश्यक थियो कि थिएन भन्ने प्रश्न आयो।
अब यो प्रश्न आयो। अब उनीहरूले के गरे भने अब रामशाहलाई राखे, जयस्थिति मल्ललाई राखेनन्। अब रामशाहको भनेको सामाजिक सुधार हो, जयस्थिति मल्लले त्योभन्दा ठुलो सुधार गरेको। रामशाह हुने जयस्थिति मल्ल नहुने किन? किनभने जयस्थिति मल्ललाई राख्यो भने एउटा अवधिको एउटा समयको प्रतिनिधित्व हुन्छ।
एउटा समयको प्रतिनिधित्व नै हुन्छ।
त्यो गर्ने बित्तिकै साङ्खाधर साखुवा ल्याइरहनु पर्दैन। फेरि साङ्खाधर साखुवा चाहिँ फेरि पौराणिक किसिमका पात्र हुन्, उनको ऐतिहासिकता पुष्टि हुँदैन। अब ऐतिहासिकता नै पुष्टि नभएको पात्र कसरी राष्ट्रिय विभूति हुन्छ? तर यो भन्नु हुँदैन फेरि, किनभने हाम्रो एउटा आदिवासी यो एउटा आदिवासी विभूति भएको सुरेन्द्र केसी इत्यादि भन्छन्, फेरि बोल्नु भएन।
फेरि जातीय प्रश्नमा लगेर जोडिदिने चलन छ।
तर मैले लेख्दा प्रश्न त उठ्यो होइन। अब त्यसपछि युगान्तकारी काम गर्नेहरू जस्तो जङ्गबहादुर राणा, उनको नाम छैन। चन्द्र शमशेर, उनको नाम छैन।
जसले सती प्रथा उन्मूलन गरे, जसले आम सुधारका चाहिँ ठुल्ठुला कामहरू गरेका छन्
जस्ट यस ठुल्ठुला कामहरू गरे। अब यस्तै अर्को चाहिँ राजा महेन्द्रको नाम पनि छैन। पृथ्वीनारायण शाहले यो देश जोडे भने राजा महेन्द्रले चाहिँ यसको पूर्वाधार दिए।
दिए।
अहिले जति पनि यो देशका चाहिँ पूर्वाधारहरू छन् ती सबै राजा महेन्द्रका योगदानहरू हुन्, उनको नाम पनि छैन। अब यो हाम्रो पासाङ लामुको नाम छ, तेन्जिङ शेर्पाको नाम छैन। पासाङ लामाले के गरिन्, तेन्जिङ शेर्पाले के गरेनन्, प्रश्न त आयो नि। ल तेन्जिङ शेर्पाले देश छोडे, देश छोड्दा छोड्दै पनि नेपालको प्रसिद्धि विश्वव्यापी बनाएको त उनले नै हो। पहिलो सगरमाथा आरोहण गर्ने त उनै हुन् नि।
तर पासाङ लामु सँगसँगै तेन्जिङको पनि हुनुपर्थ्यो, किनभने महिलाको हिसाबले एउटा पहिलो आरोही भएको कारणले पनि पासाङ लामु एउटा विभूतिको रूपमा स्थापित भए पनि तेन्जिङलाई पनि त बिर्सिनु हुने होइन राज्यले भन्ने डाक्टर साहबको जुन प्रश्न छ यो निकै महत्त्वपूर्ण छ, किनभने पहिलो आरोही त उनै हुन्।
तेन्जिङ शेर्पाको नाम पनि मैले त्यहाँ देखिनँ। अब म डिबेट चाहिँ गर्दिनँ, किनभने डिबेट गर्दै जाँदा फेरि भकिन सकिन्छ। म डिबेट चाहिँ गर्दिनँ, तर तेन्जिङ शेर्पाको नाम नआउनु मैले देख्दा आश्चर्यजनक छ। त्यस्तै गरी अब फाल्गुनन्दको नाम छ, यलम्बरको नाम छैन। यलम्बर त ऐतिहासिक राजा हुन् नि किराँतका, जसरी मानदेव हुन् लिच्छवीका। मैले लेख्दा मिल्दैन यो। यलम्बर राख्यो भने एउटा किराँत सभ्यताकै त्यहाँ प्रतिनिधित्व हुन्छ र तर्क हुन्छ, त्यसको अर्थ पनि हुन्छ।
हुन्छ।
त्यसकारण यो पनि मलाई अवाज जस्तो लाग्छ। र अब कतिपय चाहिँ तराई क्षेत्रका विभूतिको पनि कुरा यदाकदा मानिसहरू गर्छन्, त्यस्ता खालका विभूतिहरू पनि छन् कि तिनीहरूको पनि म यहाँ नाम छुटेको देख्छु। पश्चिमाञ्चल क्षेत्रको प्रतिनिधित्व गराउनको लागि एउटा महत्त्वपूर्ण पात्र चाहिँ जयपृथ्वीबहादुर सिंह हुन्, जसले त्यही बेला नै नेपाललाई अन्तर्राष्ट्रियकरण गर्न खोजेका थिए। मानवतावाद र ह्युम्यानिजम थ्योरी नै उनले प्रतिपादन गर्न खोजेका थिए र त्यो बेला लेनिनलाई नै भेट्न खोजेका थिए भन्ने त। जयपृथ्वीबहादुर सिंहका ज्वाइँ थिए, तर राणाहरूसँगै उनको झगडा थियो, चन्द्र शमशेरसँगै झगडा थियो र उनी यहाँबाट बाहिर बेङ्गलोरमा गएर बसेका थिए। विश्वव्यापी भ्रमण गर्ने मलाई लाग्छ पहिलो नेपाली जयपृथ्वीबहादुर सिंह नै हुन्।
नेपाली भाषा पाठ्यांश बनाउनेमा पनि उनको नाम ठुलो छ। मलाई लाग्छ गोर्खापत्रको पनि संस्थापक सम्पादक अथवा यस्तै के छन् तिनी। त यो त विभूति हुनको लागि प्रशस्त प्रचुर योग्यता भएको व्यक्तित्व भयो नि त। तर मैले तिनको नाम पनि मैले यहाँ देखिनँ। त त्यो हिसाबबाट मैले हेर्दाखेरि अब अहिलेको भक्ति थापा भए ठाउँमा आउँ। अब भक्ति थापा आफैमा लडाकु हुन्, युद्धमा वीरगति प्राप्त गरे, 70 वर्षको उमेरमा शत्रुको गोली थाप्ने यशस्वी पात्र हुन् भक्ति थापा, लमजुङबाट डेभलप भएका। तर अब अहिले नै किन उनलाई विभूति, यो फेरि विचारणीय बन्छ। अब थप कुरा अहिले नगरौँ, तर यो तरिकाले विभूतिहरू थप्दै अनि घोषणा गर्दै जाने हो भने कहिलेसम्म गर्ने? यसले कहीँ पछि प्रकारान्तरमा गएर विवाद त खडा गर्ने होइन। मैले नेपाली शब्दकोश पनि पल्टाएँ, केलाई विभूति भन्दो रहेछ भनेर। त्यसको चाहिँ 4-5वटा अर्थ दिएको रहेछ प्रज्ञा प्रतिष्ठानको शब्दकोशले। जस्तो पुगिसरीको अवस्था विभूति भनेको ऐश्वर्य, वैभव, धन दौलत, श्री सम्पत्ति, ईश्वरीय शक्ति, अलौकिक सामर्थ्य, अभ्युदय, उन्नति, प्रगति, देशका लागि उल्लेखनीय योगदान दिने व्यक्ति, यो चाहिँ विभूति।
व्यक्ति
त्यसो भने देशका लागि उल्लेखनीय योगदान दिने व्यक्ति नै विभूति हुने हो भने त यो सिङ्गो सूचीमा हामीले पुनर्विचार गर्नुपर्छ। किनभने देशका लागि उल्लेखनीय योगदान गर्ने व्यक्तिहरू कति छन् कति छन्, अब यिनीहरू छन् कि छैनन्? जस्तो जङ्गबहादुरको मैले कुरा गरेँ, एकातिर उनले पारिवारिक हुकुमी शासन लादे, अर्कातिर उनले चाहिँ नयाँ मुलुक ल्याए।
लादे,
अब भीमसेन थापाले एक तिहाई भूगोल घुमाए, जङ्गबहादुरले चाहिँ ठुलो अंश फिर्ता लिएर आए। भीमसेन थापा हुने, जङ्गबहादुर किन नहुने? अब निरङ्कुशताको हिसाबले भन्ने हो भने त पृथ्वीनारायण शाहको शासन पो कहाँ लोकप्रिय थियो र? निरङ्कुशै थियो। किनभने शक्तिशाली शासकहरू त निरङ्कुशै हुन्छन्। लेनिन पनि निरङ्कुशै थिए, स्टालिन पनि निरङ्कुशै थिए, माओ पो कहाँ डेमोक्रेटिक थिए र? अनि सी जिनपिङ पनि। यो त शासकीय प्रवृत्ति आफ्नै किसिमको हुन्छ, समयअनुसार पनि हुन्छ र प्रवृत्तिगत भिन्नताहरू पनि हुन्छन्। त यो सबको सापेक्षतामा चाहिँ मैले देख्दा विभूतिहरूको मात्रै होइन, शहीदहरूको पनि पुनरावलोकन गर्नुपर्छ। जसलाई पनि शहीद मान्ने, दुर्घटना परेकोलाई पनि, ससुराली गएकोलाई पनि शहीद घोषणा गराउने, त्यसको उद्देश्य के छ भने शहीद भन्ने बित्तिकै 10 लाख दिनुपर्दो रहेछ, अनि जसलाई पनि शहीद घोषणा गराउने 10 लाख लिइहाल्ने। तर यसले गर्दा त वास्तविक शहीदको जुन एउटा गरिमा हो त्यो त संदिग्ध बन्न जाने भयो नि त। त्यस कारणले अब यिनीहरूको शासकीय शैली ठिक छैन होइन। अब यिनीहरू अब उत्तेजित खालका मान्छेहरू छन्, बिलो स्ट्यान्डर्डका मान्छे छन् नि त। जसलाई पनि मन्त्री बनाउने, जसलाई पनि नेता बनाउने, जो पनि राष्ट्रपति हुने, जो पनि राजदूत हुने भनेपछि त गाई गुज्रेको एउटा संस्कार हो नि त। त्यसको झझल्को यहाँ पनि आउन खोज्छ। त्यसलाई बचाउन सक्दाखेरि राष्ट्रिय विभूति भनेका महान हुन्छन्, उनीहरूलाई चाहिँ हामीले पक्का पनि मान सम्मान गर्नुपर्छ। तर त्यो सम्मानोचित भएन भने त जबरजस्ती सम्मान गर भनेर कसैले सम्मान गर्छ त? राष्ट्रिय गीतका स्रष्टा भन्छन्, त्यो राष्ट्रिय गीतलाई ओन गर्नु पर्यो जम्मै मान्छेले। तेरो मेरो आधारमा स्रष्टा निर्दिष्ट भयो भने त मान्छेले ओन गर्दा राज्यको कारणले भइगयो भन्छ, चुप लगाइदिन्छ, तर राष्ट्रिय गीत कसैलाई पनि कण्ठ हुँदैन नि, ओन गर्दैन कि समाजले। विभूतिको कुरा पनि त्यही हो, शहीदको कुरा पनि त्यही हो। जस्तो अहिले पनि 4 शहीद भनेर त जन जनले सम्झिन्छ नि, किनभने 4 शहीदको गरिमा थियो। त्यसपछि अब 8000 शहीद भएपछि त अनि कसलाई कसलाई के कसरी के गर्ने त? अब शहीद भनेको त बिरला कोटीमा एउटा हुन्छ नि, तर त्यसका निर्दिष्ट परिभाषाहरू पनि छन्, त्यसलाई मेन्टेन गर्ने मात्रै शहीद हुन्छ। राष्ट्रिय विभूतिको कुरा पनि यही हो। मलाई लाग्छ यो एउटा डिबेटको विषय बन्नुपर्छ, डिबेटको रूपमा तल जानुपर्छ। आग्रह पूर्वाग्रहबाट होइन कि आधारबाट शहीद पनि, विभूति पनि, राजनीति पनि, राजनेता पनि। राजनीति गरेर जेल गरे बापत पैसा लिने मान्छे राजनीतिज्ञ हुन्छ कि हुँदैन? डिबेट गर्नु पऱ्यो नि। यिनीहरूले त झनै पिस पिस गरेर पैसा लिए, त्यतिले नपुगेर अनि पद लिएको छ। त्यसपछि पैसा लिएका छन् एउटा हातले, ती सबै मान्छेहरू जो राजबन्दी इत्यादिमा झनै 50,000 पाए भनेर अघि मैले भने ती जम्मै सांसद भएको छन्, मन्त्री भएको छन्। त्यही हो त राजनीति।
त्यसकारण म चाहिँ यसलाई महत्त्वपूर्ण र गम्भीर रूपमा छलफल गरिनुपर्छ भन्ने मेरो चाहिँ त्यो कुरा हो। अब यिनीहरूको त एउटा एउटाको गुणगान गाउने, एउटा एउटालाई दुत्कार्ने, भण्डाफोर गर्ने अनि मालामाल हुने यो चल्छ हाम्रो देशमा। मैले चाहिँ यो कोणबाट विषयलाई उठान गरेको फल भोग्न थालेँ। सम्पूर्ण ठाउँमा फोरमहरू निषेध भयो, पत्र पत्रिकाहरू निषेधित भए, मिडियाहरू निषेधित भए। यो राम्रो कायदा होइन। मैले देख्दा यो विधिबाट हामीले शहीदहरूलाई, विभूषणहरूलाई, राजनीतिज्ञहरूलाई, राजनेताहरूलाई, स्वयं राजनीतिलाई पनि, धर्मलाई पनि, दार्शनिकहरूलाई पनि, चिन्तकहरूलाई पनि त्यसरी मैले देख्दा उत्खनन गर्नुपर्छ र यथोचित परिपाटी निर्माण गर्नुपर्छ। त्यसपछि मात्रै यी जम्मैले एउटा राष्ट्रिय सम्मान, राष्ट्रिय आकार, सामाजिक अपनत्व पाउन सक्छन् र तिनको गरिमा पनि प्रकारान्तरले उच्च भएर जान्छ। तिनीहरूका परिवारजनहरूले, सिङ्गो राष्ट्रले नै पनि आह्लादित र गदगद हुने यस्तो परिस्थिति बन्छ। दुर्भाग्य यतातिर हामी छैनौँ। तेरो मेरो आधारमा, मन परेको नपरेको आधारमा, अब अहिले त जाति भाषा धर्म भन्ने पनि आइरहेछ। त्यसपछि त एउटा विद्वेष उत्पन्न हुन्छ, त्यसले विषयलाई झन् अप्ठ्यारो बनाउँछ, सजिलो बनाउँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो सन्दर्भमा पनि निकै महत्त्वपूर्ण र सोच्न पर्ने, सोच्न लायकका विषयहरू डाक्टर साहबले उठान गरिदिनु भएको छ र राष्ट्रिय विभूतिका सन्दर्भमा इतिहासका तथ्य, योगदान र तिनका भूमिकाहरूलाई तलमाथि भएको कुरालाई पनि थोरै डाक्टर साहबले त्यहाँ इङ्गित गरिदिनु भएको छ। यो शोचनीय विषय छ। इतिहासप्रति अध्ययन गर्नेहरूका लागि यो ठुलो सामग्री बनेको छ यो आजको सन्दर्भ पनि भन्ने मलाई लाग्छ। डाक्टर साहब, जाँदा जाँदै जे राजनीतिक सन्दर्भ सँगसँगै जोडेर हामीले यो विषयमा कुरा गऱ्यौँ, आजको राजनीतिक सन्दर्भलाई यसरी मूल्याङ्कन गर्दै गर्दा अब कसरी यो विषय किनारा लाग्न सक्छ, यो विषय एउटा निकासतर्फ, मुलुक सहज निकासतर्फ कसो गर्दा मुलुक त्यो निकासतर्फ जाने हुन्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
फेरि निकास त सबभन्दा राम्रो प्रधानमन्त्रीको सिफारिस सदर नै हो, किनभने प्रधानमन्त्रीलाई दण्डित गर्ने त्योभन्दा राम्रो मैले देख्दा कुनै अर्को अस्त्र देखेको छैन। लोकतन्त्रमा जनता नै हो र अन्तिम निकास चाहिँ यही नै हो। तर यिनीहरू निकासपट्टि छैनन्, यिनीहरू गतिरोधबाट अर्काएर पड्काउने धन्दामा लागेका व्यक्तिहरू हुन् यिनीहरू। अब हाउस पुनर्स्थापित भयो, फेरि शेरबहादुरलाई प्रधानमन्त्री भयो, फेरि किनबेच। हामी गण्डकीको कुरा देखिरहेको छैनौँ त, कत्रो कुरा उछालेर उनीहरूले पृथ्वी सुब्बा गुरुङलाई किनारा लगाए, त्यसपछि अहिले उनीहरूले एउटा मन्त्रीमण्डल गठन गर्न सकिरहेका छैनन्। त सुदूरपश्चिममा यही छ,
त्यही कुरा केन्द्रमा भयो, केन्द्रमा पनि त भइआएको छ, यही भयो,
केन्द्रमा भइआएको छ, कपिलवस्तुमा यही कुरा भयो लुम्बिनीमा, आज कि भोलि छ सङ्कल्प। अनि हाम्रो कामहरू छैन। यो त यति दण्डनीय अपराध यिनीहरूबाट भइराखेको छ, क्षमा दिने ठाउँै देख्दिनँ म यो हिसाबले पनि। किनभने हाउस पुनर्स्थापित गरिदियो भने केपी ओलीले हतियार उठाउने भन्ने कुरा छैन, केपी ओलीले हतियार बिसाउने भन्ने कुरा छैन, फेरि म हाउस पेस गर्छु भन्छन्, त्यहाँ गयो पराजित हुन्छन्, फेरि मध्यावधि हानिदिन्छन्,
राष्ट्रपतिले सही गरिदिइहाल्नुहुन्छ।
राष्ट्रपति तुरन्त सही गरिदिइहाल्छन्। अथवा यिनीहरूले चाहिँ सरकारको निर्णयको विपरीत आयो भने, राष्ट्रपतिको आदेशको विपरीत आयो भने त्यसलाई राष्ट्रपतिले म सदरै गर्दिनँ भनिदिन्छन्। अनि त्यसपछि राजनीतिक सङ्कट उत्पन्न हुँदैन नेपालमा। राष्ट्रपतिले गरेको निर्णयको पुनरावलोकन गर्ने भन्ने त्यस्तो संसारमै हुन सक्दैन नि। अनि म गर्दिनँ, यसमा म शपथै गराउँदिनँ भनिदिनु भने, किनभने यिनीहरू त नगराउनु भन्ने छैन नि त, यिनीहरूको हरकत हेर्दाखेरि त नगराउनु भन्ने केही पनि छैन नि। यसमा मैले निर्णय दिइसकेको हुनाले म यतातिर छुइनँ भने हदमा महाअभियोग लगाउन यिनीहरूले, महाअभियोग लगाए पनि के हुन्छ र यिनीहरूलाई? ट्रम्पलाई महाअभियोग लगाउने भनेर अनेक गरे, खोइ त्यो नै हराइगयो अहिले, खोइ त ट्रम्प विरुद्धको महाअभियोग। त्यस कारण यो जुन स्वेच्छाचारी एउटा शासक र निरङ्कुश प्रवृत्तिको शासकले यो सब कुरालाई कहिले पनि हिसाब राख्दैन। यस्तोलाई चाहिँ सहज तरिकाबाट किनारा लगाउनु देश र जनताको हितमा हुन्छ। जुन ट्रम्पको हकमा गर्यो अमेरिकी समाजले, किनारा लगाइदिइसक्यो नि ट्रम्पको पत्ता। अब हाम्रो ओली पनि नेपाली ट्रम्प हुन्, अरू उपायबाट यिनलाई व्यवस्थित गर्न सकिँदैन, किनभने ओलीलाई त्यहाँ पुर्याएको हामीले होइन, यिनीहरूले नै हो। अब त यी दुइटै त प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्। अब प्रधानमन्त्री र राष्ट्रपतिलाई अनि टिन ठटाएर लखेट्न सकिन्छ कहिले? त्यो विधि भोलिको लागि पनि राम्रो हुन्छ। त्यसकारण सुरक्षित चाहिँ यही हुन्छ। आगे राजनीतिले गरोस्, अदालतले गरोस्, हामी भन्न सक्दैनौँ।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।